हस् हस्, हाम्रो छोटो सानो सूचनालाई पनि स्वीकार गरेर यहाँहरू जुन उपस्थित भइदिनुभयो यसको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु। आजको यस पत्रकार सम्मेलन विशेष गरेर आज बिहान 2 बजे क्षेत्रपाटीमा एउटा शङ्कास्पद रूपमा गाडी रोकिरहेको छ भन्ने खबरको आधारमा यस महाशाखाबाट नरेन्द्र उप्रेती एसपी साहबको कमान्डमा चाहिँ एउटा टोली खटेर गई त्यो गाडीलाई चेक जाँच गर्दा त्यसमा चाहिँ शङ्कास्पद यो पहेँलो धातु, सुन जस्तो देखिने पहेँलो धातु 88 किलो त्यसबाट बरामद हुन सकेको छ। त्यही विषयमा जानकारी गराउन यहाँहरूलाई उपस्थित गराएको हुँ। त्यसमा चाहिँ त्यो गाडीमा हामीले पक्राउ गर्ने बेलामा ड्राइभर मात्र थियो। ड्राइभर एकजना मनोज अधिकारी नाउँ भएको, मकवानपुर घर भएको मानिस चाहिँ त्यसमा पक्राउ परेको छ। हामीले यसमा यो गाडी चाहिँ टाटा सफारी 17 लको 6427 नम्बरको टाटा सफारी गाडी हो। यसमा अरू यो सुन हामीले अनुसन्धानको क्रममा बुझ्दै जाँदाखेरि पक्राउ परेका मनोज अधिकारीको बयानअनुसार यो उक्त सुन केरुङ नाकाबाट यो रसुवा हुँदै आएको भन्ने कुरो बुझियो र त्यसमा चाहिँ चाइनिज नागरिक संलग्न छ भन्ने कुरो बुझ्यो, तर को कहाँ छन् र के कुन अवस्थामा छन् भन्ने कुरो चाहिँ हामीलाई थाहा भएन र हामी त्यो यसको नेक्सेसहरू योभन्दा अगाडि यो कहाँबाट आएको हो र यो कहाँ जाँदैछ यो सबै कुरोमा चाहिँ हामीले यसमा अनुसन्धान थालिसकेका छौँ। यो चाहिँ सङ्गठित अपराधको रूपमा भएकोले यसलाई सङ्गठित अपराधकै हिसाबमा हामीले चाहिँ मुद्दा अगाडि बढाउनेछौँ। सुनको विषयमा चाहिँ मैले यहाँहरूलाई यति कुरो जानकारी गराउन चाहन्छु।
त्यो गाडी चाहिँ कहिले हिँडेको रहेछ केरुङबाट?
यो खबर चाहिँ हामीलाई 2-3 दिन अगाडिदेखि यति नम्बरको गाडीबाट यसरी आउँदैछ भन्ने थियो र यो काठमाडौँमा चाहिँ 3 बजे 2 बजीतिर आइपुगेको हो। हामीले 2 बजे आएपछि पक्राउ गऱ्यौँ। यो उहाँबाट कहिले हिँडेको भन्ने विषयमा चाहिँ हामीलाई त्यति साह्रो जानकारी छैन। अब यो अनुसन्धानले खुल्दै जान्छ, कहाँ कसरी बस्छ, यसमा को को इन्भल्भ छन् भन्ने कुरा चाहिँ खुल्दै जान्छ।
जस्तो यो अस्ति भर्खर पनि सिआइबीले समातेको थियो 22 किलो सुनको होइन, यो आज चाहिँ 88 किलो भएको छ। जस्तो कि काठमाडौँमा यो तस्करीको सुन चाहिँ के छापछापी छ भन्नेले मेसेज दिन खोजेको हो।
अब अहिलेसम्म बरामद भएको हिसाब हेर्दाखेरि अहिलेको चाहिँ यो धेरै ठुलो परिणाम हो। यो जुन ठुलो परिमाणमा बरामद हुनुको अर्थ ठुलै उसमा आएको रहेछ भन्ने पुष्टि भएकै छ। अब हामीहरू यसमा चाहिँ अनुसन्धानको क्रममा अगाडि केही कुरो निस्क्यो भने मात्र, अब छ्यापछ्याप्ती भएको भनेर जसरी यहाँले प्रश्न गर्नुभयो त्यो अनुसारकै धेरै नै छ भनेर चाहिँ अब जति कति बरामद हुँदै जान्छ त्यो अनुसार चाहिँ भन्न सकिन्छ।
सर, कनेक्सन केही देखिन्छ 22सँग यसको जुन अस्ति?
यो होइन, अहिले हामी भर्खरै प्रारम्भिक आज बिहान हामीहरूले पक्राउ गऱ्यो, अहिले तत्कालै यहाँहरूलाई खबर गरेर हामी देखाइरहेका छौँ। यसमा संलग्न भएका अरू कोही मानिसहरू पक्राउ पऱ्यो भने अथवा कसैसँग चाहिँ पुराना कुनै केसहरूसँग यसको कुनै लिङ्कहरू कनेक्सनहरू जोडियो भनेदेखि यहाँहरूलाई अवश्य हामीले
यो चालकलाई चाहिँ यो गाडी यो चालक पहिल्यैदेखि चलाउने हो कि यसलाई यो गाडीमा सुन थियो कि थिएन भन्ने चालक चाहिँ अनभिज्ञ थियो कि विज्ञ थियो?
होइन। अब जुन किसिमले अहिलेसम्मको सोधपुछबाट चाहिँ चालकलाई यो केही कुराहरू थाहा भएको हुन्छ,
कतिजना कति समूहमा गरेको भन्ने
अब समूह यतिजना भन्ने कुरो अहिलेसम्म त खुलेको छैन। तर एउटा हामी के अनुमान गर्न सक्छौँ भने यति ठुलो परिणाममा चाहिँ जुन सुन आएको छ, पक्राउ परेको छ, यो चाहिँ एकजना दुईजनाले मात्र गरेको पक्कै होइन होला, यसको पछाडि लामै ऊ हुनुपर्छ भन्ने हामीले अनुमान गर्न सक्छौँ। हामी त्यही हिसाबले अनुसन्धान सुरु गरेका
प्रहरीको प्रारम्भिक अनुसन्धानमा नि सर, चालक के पहिलोचोटि नै पक्राउ परे हो या योभन्दा अघिल्लोचोटि नै उसले सुन लिएर आएको स्वीकार गरेको छ?
छैन। योभन्दा अगाडिका कुराहरू उसले केही पनि बोलेको छैन, ऊ कोअपरेटिभ छैन, उसले धेरै कुराहरू लुकाउनु खोजिरहेकै अवस्था छ।
त्यो
यो मैले यहाँलाई भनिसकेँ, अहिले बिहान भर्खर नै यसलाई चाहिँ हामीले पक्राउ गरेको, त्यसपछि त्यही भएर धेरै कुराहरू खुलेको
गाडीमा भएको त्यो सवारी साधन बिलबुकबाट केही कसको गाडी भनेर केही खुलाएको छ?
अहिले त्यतातिर हामीले हेरेकै छैनौँ।
गत साताको सुन चाहिँ इन्डिया पनि गएको भन्ने कुरा थियो, यो चाहिँ त्यस्तो केही कनेक्सन?
होइन, यो त अहिले आएको र पक्रेको कुरा भयो होइन। अब यो यहाँबाट डिस्ट्रिब्युट भएर कहाँ जान्छ भन्ने कुराहरू त अनुसन्धानकै विषय हो, डिटेलमा त अरू आएपछि मात्र थाहा हुन्छ।
त्यो मोबाइलको कुरा गर्नुभएको थियो अघि, मोबाइलको बारेमा।
मोबाइलको अर्को यसैसँग जोडेर म यहाँहरूलाई अर्को पनि एउटा खबर खै आएन।
भयो, साथीहरू पछाडि भयो।
एकैछिन है साथीहरू, म त्यो अर्को प्रेस रिलिज ल्याउन।
गाडी नम्बर मात्र भएन नि।
ल।
पछि एउटा के सुरु भएको छ, यो सङ्गठित अपराध हो, यसमा चाहिँ धेरै समूहहरू संलग्न भएको छ भन्ने हिसाबले नेपाल प्रहरीबाट चाहिँ विभिन्न निकायहरूबाट सङ्गठित अपराधको अनुसन्धान गर्ने गरिएको। अहिले हामीले यसलाई पनि सङ्गठित अपराधको हिसाबले अनुसन्धान गर्छौँ। सङ्गठित अपराध अनुसार अनुसन्धान गरेपछि हामीले योभन्दा यो कहाँबाट आएको, यो ल्याउनमा को को इन्भल्भ छ, यहाँ कहाँ राखिन्थ्यो, यसपछि कसरी डिस्ट्रिब्युसन हुन्थ्यो, कहाँ कहाँ जान्थ्यो, यो सम्पूर्ण हामीले
कतिवटा पिस छ 81वटा। एक केजीको एउटा पिस हो।
गर्छौँ। यसमा गर्छौँ। यसको फलोअप हामीहरूले यहाँ चाहिँ यसमा थप केही आयो भने
एकचोटि
टच गरेँ है, टच गर्नुहोस्, वेटी हुन्छ, भयङ्कर वेटी हुन्छ।
किलो नै छ है।
1 किलो नै हो।
त्यसै गरी यो सुनको
एक किलो लेखेको छ त्यहाँ।
अझ वेटै गर्नुपर्छ, 1 किलोभन्दा कम हुँदैन।
यो सुनको विषयमा चाहिँ सिआइबी परिचालन रूपमा सुन पक्राउ त्यहाँ
सुन जस्तो ठाउँमा
ए हाल्ने रे।
एकछिन एकछिन पक्राउ।
यसो दाजु हल्का
यिनीहरू चाहिँ टायर किन चेन्ज गर्न लाग्यो?
टायर पनि चोरी पऱ्यो क्या?
त्यहाँ मैले बाँडेको छु, अरू यहाँ साथीहरू छ, फोटो खिचाउनु।
एकातिर
होइन, हामी समाउने बेलामा गाडीमा केही पनि
केजी गरौँ
गाडीमा पक्कै केही न केही छ।
अलिअलि टाढो टाढो।
हेर्नु
यो दुई तिन है। सुन तस्करीका घटनालाई केलाएर हेर्ने हो भने सम्भवतः यो नै यति ठुलो परिमाणमा सुन तस्करीका घटनालाई केलाएर हेर्ने हो भने सम्भवतः यो यति ठुलो परिमाणमा सुन भेटिएको यो नै पहिलो घटना हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ। एउटा यताबाट दिनु।
चाइनिज गभर्मेन्टले के दिन्छ जस्तो छ क्या यो लोगो।
गाडी होइन 82।
बयस
अहिलेसम्म त सबभन्दा बढी होइन।
माथि पक्नु पनि माथि थियो पक्नु चाहिँ।
सँगसँगै सुनका भरिया मात्रै होइन, यसका मालिक जबसम्म पक्राउ पर्दैनन् तबसम्म सुन माफियाको जगजगी चलिरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा गणेश समला, काठमाडौँ।
ठिक छ, वान टेक लिएको छैन पर्दैन, तर एकदम राम्रो।
लागेको छ।
आइफोनै 13वटा रहेछ। यो भाइ आइफोन 13वटा रहेछ। आइफोनमा जानुहोस्।
सबै आइफोन हो, नयाँ हो।
यो नयाँ हो कि पुरानो हो यिनीहरू?
सबै नयाँ।
एउटा छन्नु त, एउटा छन्नु भने।